कुनै समय श्रवण दाईले मलाई एउटा कार्यक्रममा कविता वाचन गरिदेऊ भन्नुभएको थियो, मैले आँट गरेको थिइनँ।
फिल्म मार्फत गर्नु जुरेको रहेछ। दाजुले मलाई मेरो लागि दुईटा सिनेमामा कविता लेखिदिनु भयो, तर आजसम्म कविता भनिसके पछाडि, पढिसके पछाडि अथवा त्यो चरित्रमा कविता बनाइसकेपछि भेटेको थिइनँ, डर लाग्छ। माफ गरिदिनु होला दाइ, जस्तो मैले जाने मेरो ज्ञानले स्वविवेकले जति भ्याए त्यति गरेको छु, तर यति सुन्दर कविता लेखिदिनु भएको उहाँप्रति आभारी छु। अनि भन्ने कुरा त केही छैन, यति नै हो। बाँकी रहेको सिनेमामा गर्नु जान्नु जानेको सबै गरिसकेको छु, ती हेर्नुहुन्छ। धन्यवाद।
म माफी चाहन्छु, मैले चाहिँ श्रवण मुकादम दाईको चाहिँ नामै लिन बिर्सेछ मैले, होइन? एकदमै एकदमै घरभित्रको मान्छे भएर होला, मैले चाहिँ उहाँलाई बर्खायाममा उहाँकै घरमा आँप खाँदै उहाँलाई मैले कन्भिन्स गराएको थिएँ, यो कविता लेख्नु पऱ्यो फिल्मको लागि, होइन? अनि आँप भनेपछि तपाईँको साउन भदौको सिजन महिना होला, होइन?